नमस्ते, म एक सच्चा नेपालीको तर्फबाट। सन्दर्भ अहिले जुन सामाजिक सञ्जालमा चलिआएको, जुन अहिले दार्जिलिङमा भइरहेको गोर्खा ल्यान्ड सम्बन्धीको जुन माग छ, त्यो सम्बन्धी म एउटा सच्चा नेपाली युवाको तर्फबाट केही बोल्न चाहन्छु।
सीमा सुवेदी।
जुन मैले सामाजिक सञ्जाल फेसबुक खोल्दै गर्दा आज बिहानै मैले के देखेँ भने एउटा भारतीय एउटा महिला सिमा सुबेदी भन्ने एउटा महिलाले नेपालीमाथि अभद्र र तुच्छ शब्द बोलेको भिडियोसहित मैले सामाजिक सञ्जालमा भेटेँ। त्यसले मेरो मन एकदमै दुखाएको छ। म के भन्न चाहन्छु भने नेपाली भाषी भनाउँदा, गोर्खाली भनाउँदा
थर पनि सुवेदी के हो?
इन्डियन बङ्गालीहरूलाई म आज यो सामाजिक सञ्जालको मार्फतबाट के चेतावनी दिन चाहन्छु भने तिमीहरूलाई के थाहा छ गोर्खाको बारेमा? तिमीहरू जुन गोर्खा ल्यान्डको माग गर्दैछौ त्यो गोर्खा भन्ने शब्द कहाँबाट बुझेको तिमीहरूलाई थाहा छ? तिमीहरू जुन भाषाको लागि अहिले आन्दोलन गरिरहेको छौ, तिमीहरूले जुन मातृभाषा भनिरहेको छौ त्यो कसको भाषा हो तिमीहरूलाई थाहा छ? तिमीहरू आमाको कोखबाट नेपाली भाषा बोल्दै आएर नेपाली भाषा मातृभाषा हो भन्ने, अनि नेपाललाई तिमीहरू यसरी तुच्छ व्यवहारले नेपालीलाई गाली गर्ने? हो, ठिक छ। सिमा सुवेदीले उसले म देशलाई माया गर्छु, मेरो आमा बाउले देशलाई माया गर्न सिकायो भनेर भनेको छ। म मान्छु होला, उसलाई पनि आफ्नो देशलाई माया गर्नुपर्छ भनेर सिकायो होला उसको आमा बाउले, तर त्योभन्दा हजारौँ गुणा देशभक्त बन्न मलाई मेरो नेपाल आमाले सिकाएको छ, मेरो आमा बाउले सिकाएको छ। यदि उसलाई कुनै भारतीयलाई एउटा नराम्रो शब्द भन्छ भन्दाखेरि उसको मनमा दुख्छ भने, कुनै नेपालीलाई एक शब्द नराम्रो भन्दाखेरि, एउटा नेपाललाई एक शब्द नराम्रो भन्दाखेरि यो नेपाली मन, यो नेपाली युवाको रगत तात्तिन्छ। यति कुरा के बुझ्नुपर्छ भने उसले भारतीय गोर्खा सैनिक आजको दिनमा पनि र हिजो पनि भारतीय सेनामा पनि र ब्रिटेनमा पनि नेपाली युवाहरू गोर्खा सैनिकमा भर्ती भएको छ र भइरहेको छ। यो कुरा उसले जान्न जरुरी छ। यदि गोर्खा ल्यान्ड माग्छ भने गोर्खाको इतिहास उसले जान्न जरुरी छ। त्यसै गोर्खा गोर्खा भन्नु हुँदैन। कुरा गर्छ गोर्खा, गोर्खा ल्यान्ड, यो शब्द भनेको यति शक्तिशाली र यति गौरवान्वित शब्द हो। यो शब्द सायद यो धोतीहरूलाई बोल्न सुहाउँदैन, यो बङ्गालीहरूको मुखमा यो गोर्खा ल्यान्ड भन्ने शब्द बोल्न सुहाउँदैन। यो गोर्खा भन्ने शब्द मात्र नेपाली मन र नेपाली शिरले र नेपाली मुखले बोलेको सुहाउँछ। भारतमा गएर एउटा मजदुरी गरेर भाँडा माझ्दाखेरि, एउटा गोर्खालीले मजदुरी गर्दाखेरि तिमीहरूलाई इन्डियन गोर्खाली भनेर लाज भयो भने आऊ नेपालमा हेर्नको लागि इन्डियनहरू
चटपटे बेचेर।
चटपटे त के कुरा, कागज बोतेल भनेर हिँडेर मन्दिरको पेटीमा बसेर भिख मागेर खाइरहेको छ। त्यो राम्रो हो? मजदुरी गरेर खानु राम्रो कि मागेर खानु राम्रो? त्यो कम्पेयर गर्ने दिन तिमीहरूको आएको छ। र अर्को कुरो, जुन तिमीले पाकिस्तानसँग नेपाललाई दाँच्ने कोसिस गर्यौ सिमा सुबेदी, त्यो ठुलो गल्ती गर्यौ। तिमीले भन्यौ, हो, तिमीलाई पनि थाहा छ, तिम्रो नेतालाई पनि थाहा छ र सारा दार्जिलिङवासी नेपाली भाषी भनौँ त बङ्गालीहरूलाई पनि थाहा छ कि आज चीन र भारतको सिमानामा, भारत र पाकिस्तानको सिमानामा विभिन्न प्रत्येक महिना एउटा न एउटा गोर्खा सैनिक मर्ने गर्छ। तिमीहरूलाई थाहा छ त्यो मर्ने गोर्खा सैनिक कहाँबाट भर्ती भएको, कुन देशको नागरिक हो, उसको इतिहास थाहा छ? तिम्रो बाउ बाजे गोर्खा सैनिक एउटा भयो भन्दैमा, हजुरबा गोर्खा सैनिक भयो भन्दैमा तिमीले दार्जिलिङलाई गोर्खाली र गोर्खा ल्यान्ड इन्डियन गोर्खा भन्नु सक्दैन। म यो भिडियो सँगसँगै के चेतावनी दिन चाहन्छु भने एउटा सम्पूर्ण 3 करोड नेपालीको तर्फबाट मैले के चेतावनी दिन चाहन्छु भने भारत सरकारलाई पनि चेतावनी दिन चाहन्छु, मोदी सरकार, यदि तपाईँले तिनीहरूको मागलाई सम्बोधन गरेर गोर्खा ल्यान्ड नाम कुनै इन्डियामा बनाउने कोसिस गर्छ भने त्यसको विरुद्धमा नेपाली युवाहरू सब जाग्छ र मलाई लाग्छ नेपाली युवाहरू भारतको लागि धेरै महँगो पर्नेछ त्यतिखेर। याद गर्नुहोस्, तपाईँको राष्ट्रिय सैनिकमा 65,000 नेपाली युवा छ। तपाईँ पनि आफ्नो सैनिकमा 65,000 नेपाली युवालाई राखेर नेपाललाई यति साह्रो फ्यालेर बोल्न त सक्नुहुन्न होला, नेपाललाई हेप्न सक्नुहुन्न होला। एउटा कुरा याद गर्नुहोस्, सिमा सुबेदी बहिनी, मेरो कुरा कान खोलेर सुन। जुन तैँले भनिस् नेपाल एउटा गरिब देश हो, म मान्छु गरिब छ, तर आफ्नो देशको माटोको लागि, आफ्नो देशको मायाको लागि, आफ्नो मातृभूमिको लागि एक एक खुन पसिना भइजाल्छमा पनि लड्न र मर्न तयार छ। एउटा कुरा याद गर,
त्यसैको कारणले गोर्खाली भयो।
त्यसैको कारणले गोर्खाली हो, गोर्खाली रगत हो। यो हात, यो गोर्खालीको हात, जब यो असली गोर्खालीको हात साला तिमीहरूको गालामा, तिमीहरूको पन्जामा पर्छ नि, अनि थाहा पाउँछ तिमीहरूलाई असली गोर्खाली को हो र गोर्खाल्यान्डको अस्तित्व के हो र गोर्खाली भनेको के हो भनेर त्यतिर चाल पाउँछु। तिमीले भन्यौ पाकिस्तानलाई जस्तो गर्न नपरोस्, भारतको बारेमा नराम्रो बोल्दाखेरि भन्ने कुरा भन्यौ, तिमीलाई के थाहा छ? पाकिस्तानको विरुद्धमा लड्ने र भारतको सिमानामा मर्ने त्यो नेपाली युवा हो, तिमीलाई थाहा छ? त्यसैले म यो भिडियो मार्फत नेपाली भाषी भनाउँदा इन्डियन बङ्गाली दार्जिलिङवासीलाई भन्न चाहन्छु, गोर्खाल्यान्ड माग, धोती ल्यान्ड माग, हामीलाई कुनै सरकार छैन, तिमीहरूलाई अधिकार चाहिन्छ माग, हामीलाई कुनै सरकार छैन। तिमीहरूको आफ्नो देशको मामलामा हामी किन हस्तक्षेप गर्न चाहन्न, बोल्न चाहन्नौँ हामीलाई।
तर गोर्खालीको अगाडि इन्डियन आयो,
तर नेपालीको अगाडि गोर्खाल्यान्ड भन्ने शब्द उच्चारण गरेर नमाग, तिमीहरूलाई त्यो शब्द सुहाउँदैन, तिमीहरूको त्यो कुनै अधिकार छैन।
इन्डियन गोर्खाली भन्न पाइएन।
र यदि तिमीहरूले त्यो नेपालीको अधिकारलाई हनन गरेर जुन गोर्खाल्यान्ड भन्ने शब्द प्रयोग गर्छौ भने नेपाली युवाहरू तिमीहरूको लागि धेरै भारी पर्न सक्छ। यो कुरा तिमीहरूले याद गर। हेर, आज फुर्ती लागेको छस्, भारत माता की जय भन्दै नारा लागेको छस्, भारतीय हुँ भन्दै नेपालीलाई गाली गरेको छस्। अझ तिमीहरूलाई एउटै भाषी हुनाले सपोर्ट गर्दाखेरि, एउटा केही माया ममता स्नेह देखाउँदाखेरि नेपालीलाई नै नाना भातीको गाली गरेको छस्। तर यही आँखाले भोलिको दिनमा कुम्लो कटेरो बोकेर नेपालमा शरणार्थीको रूपमा आएको देख्न नपरोस्। विचार गर। ममता सरकारले सामाजिक सञ्जाल बन्द गर्दैछ, एउटा कुरा विचार गर, मार्ला भोलि लकेटला, याद गर, फेरि कुम्लो कलेरो बोकेर नेपालमा शरणार्थी भएर आएको देख्न नपरोस्। धेरै फुर्ती नगर। म यति भन्न चाहन्छु के भने तिमीहरूलाई गोर्खा भन्ने शब्द सुहाउँदैन, गोर्खाल्यान्ड भन्ने शब्द सुहाउँदैन। त्यो शब्द केवल नेपाल र नेपालीको लागि मात्र सुहाउँछ र नेपाल र नेपालीको लागि मात्र हक छ। त्यो तिमीहरूलाई बोल्न कुनै अधिकार छैन। त्यसैले तिमीहरूले त्यो प्रयोग गर्न पाउँदैन। त्यो शब्द तिमीहरूले प्रयोग गर्यो भने, अर्थात् त्यो गोर्खाल्यान्ड भन्ने शब्द अझै पनि मागिरहेको भने तिमीहरूलाई 3 करोड नेपाली युवा तिमीहरूको लागि भारी पर्न सक्छ। त्यसैले याद गर, गोर्खाल्यान्ड माग, धोती ल्यान्ड माग, गोर्खाल्यान्ड माग। त्यो तिमीहरूको मागको कुरा हामीलाई कुनै सरकार भएन। तर नेपालको नाम बेचेर नेपालको गोर्खा भन्ने शब्द, गोर्खाल्यान्ड भन्ने शब्द र नेपाली भाषालाई जुन तिमीहरूले प्रयोग गरेर नेपाली भाषालाई आफ्नो भाषा भनिरहेको छौ, त्यो भाषालाई माथि टेकेर र गोर्खा भन्ने शब्दमाथि उभिएर गोर्खाल्यान्ड भन्ने शब्द मागिरहन्छौ भने त्यो कदापि नेपालको लागि स्वीकार्य हुने छैन। यो मेरो मात्र होइन, सम्पूर्ण 3 करोड नेपालीको तर्फबाट तिमीहरू नेपाली भाषी भनाउँदा इन्डियन, बङ्गाली, दार्जिलिङवासी धोतीहरूको लागि चेतावनी भयो। यो कुरा ख्याल गरेस्। म फेरि पनि भन्न चाहन्छु, इन्डियन सरकार यदि तिमीहरूको जनतालाई अधिकार दिन्छ देऊ, कुनै फरक भएन हामीलाई, कुनै टाउको दुखेको विषय भएन। तर राज्य देऊ, कुनै देऊ, केही विषय भएन। तर गोर्खाल्यान्ड भन्ने शब्द दियो भने नेपाली युवाहरू र नेपाल भारतको लागि महँगो पर्न सक्छ, महँगो साबित हुन सक्छ। त्यतिखेर ख्याल गरिस्। यति भन्दै सम्पूर्ण नेपालीको तर्फबाट र सम्पूर्ण नेपाली युवाको आगोको तर्फबाट, नेपाली ब्लडको तर्फबाट, गोर्खाली ब्लडको तर्फबाट इन्डियन सरकारलाई लास्टमा अनुरोध गर्दै गोर्खाल्यान्ड शब्द भन्ने कुनै पनि हालतमा नदियोस् भन्दै र दार्जिलिङवासी नेपाली भाषी भनाउँदा के रे दाइ त्यो इन्डियन बङ्गाली धोतीहरूलाई फेरि पनि भन्न चाहन्छु, गोर्खा भन्ने शब्द उच्चारण नगर।
तिमीहरूलाई त्यो सुहाउँदैन, तिमीहरूको कुनै अधिकार छैन र आइन्दादेखि कुनै नेपाली र नेपालप्रति एक शब्द पनि नराम्रो बोलेछ भने त्यो नेपाल र नेपालीको लागि स्वीकार्य हुने छैन। हस् त।